नमस्ते। अहिलेको चाहिँ बिहानको 4 बज्न आँट्यो होइन। अब फेरि हस्पिटलै जान्छ हाम्रो चाहिँ। प्रायः भ्लग चाहिँ हस्पिटलै गएकै नै हुने हो खासमा चाहिँ होइन। मैले हस्पिटल जानलाई भनेर चाहिँ मेन चाहिँ बनाउनु खोजेको हो भ्लग होइन। मलाई सोध्दै हुनुहुन्थ्यो कति यस्तै भ्लग मात्र हुन्छ भन्दै हुन्थ्यो होइन। यही नै हो मेरो भ्लग चाहिँ खासमा चाहिँ होइन। अनि आज चाहिँ फेरि मेरो भान्जीको बर्थडे परेको, काया भान्जीको, बाहिर छ पोर्चुगलमा होइन। भान्जीलाई चाहिँ एकदमै ह्याप्पी बर्थडे। अनि भान्जीले चाहिँ भान्जीको बुवा मम्मी मेरो दिदी भिनाजुले चाहिँ आज चाहिँ बिरामीलाई चाहिँ खाजा खुवाइदिएन भनेर भन्नुभएको छ होइन। त्यही भएर म आज चाहिँ डायलिसिस गर्ने मेरो टोलीहरूलाई सकेसम्म सेकेन्ड सिफ्ट अर्को सिफ्टको टोलीलाई पनि खाजा खुवाइदियो भन्नुभएको, उहाँहरूलाई चाहिँ म आज खाजा खुवाइदिन्छु भान्जीको तर्फबाट होइन। म तपाईँहरूलाई खाजा खुवाएको सकेसम्म भिडियो खिच्न त ट्राई गर्छु, हामीलाई त्यहाँ भिडियो खिच्न त खासै दिँदैन होइन, त्यही भएर म ट्राई गरेर भिडियो खिच्न ट्राई गर्छु। यता हेर त, के हो त्यो टाउकोमा? उठ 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 उठ, लुगा लगाऊ। यहाँ चिया रेडी गरिरहेको छु मैले। चिसो भएन? खै लुगा, ज्याकेट। हेलो मर्निङ। चिया कालो आम कति हो राई मर्निङ ल। हेलो भाइ, आमा आएर ल। मेरो बुढीको चाहिँ 6 नम्बर परेछ। के यहाँ बा नि आइसक्नु भएछ, अरू भाइ पनि आइपुगेछ, सुरेश भाइ। कत्रो गालो भएको हो भाइको त। आज चाहिँ मेरो भान्जीको बर्थडे छ होइन। भान्जीको बर्थडेको उपलक्ष्यमा खाजा के खाने सबलाई व्यवस्था भन्नु भने सबले यसलाई ह्याप्पी बर्थडे भनिदिनु भाइ। काया भान्जी, काया भान्जी।
आइसक्यो मेरो।
ल दाइले पनि ल सर ह्याप्पी बर्थडे भनिदिनु त भान्जीलाई।
ल ह्याप्पी बर्थडे भान्जी।
अब अरू टोलीहरू चाहिँ आउँदै हुनुहुन्छ होइन। अब सबजनाको मुड के हुन्छ मलाई थाहा छैन होइन। यसमा ह्याप्पी बर्थडे विस चाहिँ गराउनु लगाइरहेको छु। हाम्रो सुरेश भाइ पनि छ। सुरेश भाइ मेरो भान्जीलाई ह्याप्पी बर्थडे भनिदियो भाइ। आज भान्जीले खाजा खुवाइदियो भने है।
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भान्जी।
ल आमा ह्याप्पी बर्थडे भनिदिनु भान्जीलाई।
ल ल, ह्याप्पी बर्थडे भान्जी।
खाजा खुवाइदियो पनि भने बा भनिदिनु त बा होइन भान्जी।
Bye, happy birthday.
ल
भान्जी, ह्याप्पी बर्थडे नानु।
मेरो वाइफसँग चाहिँ डायलिसिस गर्ने चाहिँ बिहानको सिफ्टमा चाहिँ 11जना हुनुहुन्थ्यो होइन। तर आज चाहिँ 7जना मात्र आइपुग्नु भएको छ। बाँकी चाहिँ अब आउँदै हुनुहुन्छ होला, आउनुहुन्छ होला। अब म अलिअलि भइसक्यो आइसकेहरूलाई चाहिँ अहिलेलाई समोसा लगाइदिन्छु होइन। अनि अहिले एकछिनपछि के खानुहुन्छ हेरेर म चाहिँ क्यान्टिननिर पुगिसकेँ। समोसा भयो त 10-5 मिनट 15।
एकैछिन।
ल बाई बाई समोसा, धन्यवाद। मैले चाहिँ अब समोसा चाहिँ लिइसकेको छु होइन। अनि हाम्रो यहाँ बिरामी टोलीहरू चाहिँ जे होस् यस्तो खाजा खुवाउने मान्छे भयो भने चाहिँ खुसी हुनुहुन्छ है। अघि पछि पनि होइन हुनुहुन्छ। अनि अब अहिले चाहिँ समोसा ल्याइरहेको छु, यो लगेर बाँडिदिन्छु। अनि अहिले पछि के खान्छु भन्नुहुन्छ मिलाएर लगाइदिन्छु। 7जना मात्र आइपुग्नु भएको छ अहिले चाहिँ। अब माथि जाँदासम्म आइपुग्नु भइसकेको कोही हेर्छु म। भान्जीलाई चाहिँ फेरि एकचोटि फेरि ह्याप्पी बर्थडे।
राख्ने।
अहिले
अहिले समोसा खानु, एकछिनपछि के खाने दिनु है।
यो प्लेट।
खानु गएर। ल भाइ, ल भाइ, ल भाइ, हाल्यो भाइ, ल कहाँ राख्ने? यहीँ राख्नु। जाडो भयो।
खानुहुन्छ, तपाईँ खानुहुन्छ नि, तपाईँले खाने बुवालाई अनि म है। के हो ल, तपाईँ पनि खाने हो समोसा? ल कहाँ राख्ने तिमीलाई? त्यो दाइहरू आइपुगेछ बाहिर। बाहिर फेरि हतपत खिच्नै मिल्दैन क्या, त्यही भएर यहाँ राख्यो। अब बाहिर पनि खाजा खानेहरू चाहिँ हुनुहुन्छ होइन, बाहिर अलि सिस्टरहरू हुनुहुन्छ, भिडियो अलिक खिच्न मिल्दैन, त्यही भएर चाहिँ म अलि भित्रै छु। भित्र चाहिँ अलि लुकेर अलिअलि भिडियो खिच्न मिल्छ भनौँ न होइन। बाहिर चाहिँ सिस्टरहरूको वार्ड पनि त्यहीँ छ, अनि अलिक मिल्दैन। हाम्रो यहाँ भिडियो र फोटो खिच्न चाहिँ एकदमै अलाउड छैन, थाहा पायो भने मोबाइलै खोसिदिन्छ। यहाँ चाहिँ अब बिरामीको डिमान्ड अनुसार खानेकुरा छ होइन। प्रायःले चाहिँ फेरि समोसा खान्छु भन्दै हुनुहुन्छ, यहीँ क्यान्टिनको समोसा लगाइन्छ। अनि कोही चाउमिन खाने, कोही पुरी तरकारी खाने होइन, समथिङ यस्तै यस्तै काचोकुचो खाने, एक्स्ट्रा खाने हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ म बाहिरबाट उहाँहरूले भनेकै होटेलबाट ल्याइदिनुपर्छ। फेरि यो बिरामी चाहिँ एकदमै सोखिन खालको हुन्छ खानको लागि चाहिँ होइन। खान नहुने टाइममा त खानै मिलेन, जे होस् यो डायलिसिसमा चाहिँ केही हदसम्म खानेकुरा चाहिँ खान मिल्छ क्या। यो टाइममा चाहिँ खाएको चाहिँ जे होस् पच्छ भनौँ न, अघि पछि चाहिँ जे पायो त्यो धेरै खान मिल्दैन। डायलिसिस गरेर आएको टाइममा चाहिँ अलिअलि खाए पनि खासै असर गर्दैन, पच्छ पनि। त्यही भएर चाहिँ म उहाँहरूको अनुसारै ल्याइदिन्छु। यो चाहिँ हाम्रो क्यान्टिनमा चाहिँ फ्रेस समोसा बनेर आउँछ बिहान होइन। मैले चाहिँ अब यो समोसा र होइन यो चना चाहिँ लैदिनु लाग्छ। यो हस्पिटलमा चाहिँ जहिले पनि दुईवटा तिनवटा लास चाहिँ यहाँ बाहिर चाहिँ निस्केकै हुन्छ। यो ठाउँमा चाहिँ पहिला यहाँबाट ल्याउनुहुन्छ नि, यहाँबाट घरतिर लाने, कहाँ लाने लानुहुन्छ। मैले चाहिँ यो अब भान्जीको बर्थडे पनि भयो होइन, त्यही भएर भान्जीको नाममा चाहिँ आज चाहिँ यो बत्ती बालिदिनु लाग्छु यो मन्दिरमा चाहिँ। भान्जीको नि, मेरो भान्जी पनि अलि हेल्थ चाहिँ अलिक खासै राम्रो छैन, उसको अलि सानै छ, खाना पनि किचिच गर्छ, त्यही भएर उसको हेल्थको लागि चाहिँ राम्रो होस् भनेर चाहिँ बत्ती बालिदिनु खोजेको मैले यो चाहिँ मेरो भान्जीको लागि, काया भान्जी। अहिले चाहिँ मैले चाहिँ बिरामीको डिमान्ड अनुसार होइन, कोहीलाई चाहिँ जेरी तरकारी, कोहीलाई पकौडा, कोहीलाई पुरी तरकारी, समथिङ जे होस् यसै मिक्स गरेर चाहिँ मैले लिएर आइदिएको छु होइन झोलामा। अनि त्यो बाहेक चाहिँ मैले चाहिँ अलिकति चाहिँ चामल लिएर आएको छु, किनभने चाहिँ त्यहाँ अघि मन्दिर छेउमा चाहिँ चराहरू चाहिँ पुरै अब अघि पछि चामल हालिदिनु गरे होला मान्छेले, थिएन, अनि पुरै भट्याक भर्याक भएर बसिरहेको थियो। अनि भान्जीको नाममा चाहिँ जे होस् यो चामल पनि चरालाई हालिदिन्छु भनेर विचार गरेर लिएर आएको छु। यो मन्दिर चाहिँ हाम्रो यही टिचिङ हस्पिटलभित्र भएको महादेवको महामृत्युञ्जय महादेवको मन्दिर हो होइन। अनि यो सामान चाहिँ हाम्रो भान्जीको बर्थडे मनाएर निस्केको एक्सपेन्सेसबाट चाहिँ अलिअलि पैसा बचाएको थियो।
चिउरा भयो, पुरी भयो,
अनि यो अलिकति सामान किनेर चाहिँ हामी मध्येको पीडित आमालाई चाहिँ लैदिनु लगाएको।
दाल दाल भयो।
हामी चाहिँ आमाकोमा यहाँ घरमा आइपुगेका छौँ होइन, यहीँ बस्नुहुन्छ होला। ल खै हेलो हेलो,
ए
भिडियो गर्दै आइरहेको हेर।
लु आउनु आउनु,
ल ल हाम्रो आमाको यहाँनिर ल ल ठिकै छ नि।
यस्तो पो छ त हाम्रो त।
ल यो चाहिँ हाम्रो आमाको रुम रहेछ यहाँनिर। बा त मोबाइल हेरेर बस्ने भए रहेछ। ल
आउनु बहिनी, जुत्तासँग आउनु।
ल ल यी बाको विलचेयर यहीँ रहेछ।
ए नखोल्नु,
यो चाहिँ
आउनु न बहिनी, यता यता आउनु।
आमा यो भान्जीको तर्फबाट हजुरलाई पठाइदिए है आमा। यो खाजा खुजुक थियो, यो अब पठाइदिए, केही फरक पर्दैन तपाईँलाई।
आमामा, अनि के के हो यो त्यस्तो? लौ लौ, सबैलाई तान्नु, सबैका सेट खानु बहिनी, के गर्नु बहिनी।
अनि यो ल्याउँदै समातेको।
बस्छ न बस्छ।
आउनु बहिनी, यतै बस्नु, बस्नुहोस् भाइ।
आया बा त मोबाइल हेरेर दङ्ग पर्दै बस्नु भएको त।
अनि आमा यो धेरै छैन है, यो तपाईँलाई यो भान्जीले पठाइदिएको जय होस्,
अनि लौ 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 लौ, भाग्यमानी भान्जी,
भान्जीले पठाइदिएको यो।
भाग्यमानी, अब धेरै धेरै बधाई छ, के गर्नु।
बसेँ है म यता।
ल बस्नुहोस् न, ऊ बा त ऊ कति मोबाइलमा हेरिबस्नु भएको छ।
बा मोबाइल हेर्नु थालेपछि दायाँ बायाँ छैन। हजुर
लु
मोबाइल हेर्नु थालेपछि बा दायाँ बायाँ छैन केही पनि। अब
अनि के के ल्याइदिनु भएको त हौ यस्तो?
यो त्यही रासन छ आमा, अलिअलि यसो छ, हेर्नु न, हेरेर मिलाएर खनाउनु न, यतै कता राख्न मिल्छ।
ल ल लु,
हजुर ए अँ साँच्ची यो झोला चाहिँ म फिर्ता लान्छु साँच्ची, त्यो हजुरले खनाउनु पऱ्यो।
हस् हस् हुन्छ।
यो चाहिँ
लु अनि भारी भारी पो लिएर आउनुभएको तपाईँहरू त।
भारी त छैन, अलिअलि यही भएको अलिअलि खाजा खुजुक हाले हो।
कति रुपियाँ मुठा आमा त्यो साग?
यसले हाम्रो बा चाहिँ मोबाइल हेर्नु थालेपछि।
खानु मन लागेर अहिले पर गएर ल्याएको।
ल्याइदिनु पर्ने रहेछ,
ए त्यही त, यसले होइन, यसले किन्न लाथ्यो अघि, मैले चाहिँ अब किन्नु भन्दा नि बरु
ल्याइदिनु पर्ने रहेछ साग।
पर्दैन, अब यहाँ ल्याइहाल्यो नि, भयो भयो।
यहीँ अहिले उ गरौँ न भन्ने सोचेर आएको। ठिकै छ नि,
अब के खानुहुन्छ तपाईँहरू?
केही नखाने अब जाने, चिसो रात चिसो भइसक्यो, पानी पर्न लागिसक्यो, जाने घर।
हामी केही खाँदैनौँ। ल ल अब यसलाई पनि चिसो हुन्छ। अब हामी हाम्रो आमाले भान्जीलाई चाहिँ धेरै धेरै माया भनिदिनु भएको छ।
ल ल, धेरै धेरै बधाई छ है
ल
ह्याप्पी बर्थडे भनिदिनु आमा।
ह्याप्पी बर्थडे भनिदिनु ल भान्जी।
भान्जी, ह्याप्पी बर्थडे।
ल बा ह्याप्पी बर्थडे भनिदिनु ल भान्जीलाई।
Happy birthday to you.
ल ल हामी लाग्यौँ अहिले है त आमा। अब चाहिँ हामी घर आइपुगेका छौँ। आजको भ्लग चाहिँ यस्तै भयो। तपाईँहरूको दिन कस्तो भयो, केहरू गर्नुहोस्, स्वास्थ्यको ख्याल राख्नुहोला। धन्यवाद, नमस्ते। यसो लाइक कमेन्ट समेन्ट हानिदिनु होला, सब्सक्राइब नगर्नु भएले सब्सक्राइब पनि गरिदिनु होला। Thank you.